Hello guys, good morning, welcome back to my another video. अनि आज म चाहिँ मेरो माइत घर गइरहेको छु आमाहरूलाई भेटघाट गर्नु। आमा र बाबालाई धेरै दिन भयो है, एक्लै बस्छ। अनि म अब चाहिँ हिँडेको यहाँबाट है, तपाईँहरूलाई एकैचोटि म गाडीमा गएर भेट्छु बादमा है। दुईवटा ब्यागमा चाहिँ यहाँ आमाहरूलाई के के खानेकुरा लगिदिएको छु, अब त्यो तपाईँहरूलाई माथि गएर म देखाउने छु। अहिले चाहिँ म अब लागेको। गाइज, हामी चाहिँ अहिले यहाँनिर टोटोमा सुके स्ट्यान्ड जाँदैछु, दार्जिलिङ मोड। साथीहरू, म चाहिँ यहाँनिर दार्जिलिङ मोड सुके हाम्रो यो गाडीको स्ट्यान्डमा आइसकेको छु। अनि म चाहिँ अहिले अब गाडी यहाँनिर छ छैन हेर्छु अगाडि। सुकिया कुन चाहिँ हो?
अटो अटो
सुकिया हो त्यो? यो हो?
एकजना तपाईँ
दुईजना किन मान्छे भइसकेको छ?
एकछिन ल, दुईजना है।
अँ।
ए गुरुआमा, ए गाडी अझै एउटा आउँदैछ कि, तपाईँ बिस्तारै गरिदिनुहोस् न ल।
यो चाहिँ हाम्रो सुके स्ट्यान्डको हाम्रो यो सिन्डिकेट हो।
हजुर आउँदैछ, यहाँ दुधे आइपुग्यो एउटा कि।
हामी चाहिँ अब गाडी यसमा रहेछ, यो जानु आँटेको यसमा। साथीहरू, अहिले चाहिँ म यहाँनिर अब हाम्रो सुकिया स्ट्यान्डको है गाडीमा, सुकियाको गाडीमा बसिरहेको छु। अनि अब चाहिँ यहाँबाट चाहिँ मान्छे त भयो भन्दैछ अब कतिजना है। आज चाहिँ हामी के भन्छ अलिक ढिलो भयो, लेट भयो। अनि सन्डे चाहिँ गाडी पनि अलिक कम्ती हुन्छ। अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ कति बजी हिँड्छ थाहा छैन है। फेरि म तपाईँहरूलाई पछि भेट्छु। आमाहरूलाई बाबालाई भेट्नुको लागि पनि एक्साइटेड है, धेरै दिनपछि। के गर्नु अब टाढोमा छु। टाढोमा भएकोले गर्दाखेरि अब छेउमा भएको र टाढोमा भएको धेरै अब डिफ्रेन्स हुन्छ है। अब म केही पनि गर्नु पनि केही छैन अब है। बिहा भएको, अब बिहा भएर गएपछि छोरी चेलीको त यस्तै हुन्छ, आज भोलि यस्तो गर्दै बित्छ। अनि भनौँ भन्दाखेरि चाहिँ अब मेरो तपाईँहरूलाई एउटा सेयर गर्छु है कुरा। अब भनौँ भने चाहिँ मेरो आमा र बाबाको चाहिँ अब खुट्टी नै मै हो क्या, अब मै हो। मेरो आमा र बाबा चाहिँ मतलब अब दुईजना मात्रै हुनुहुन्छ है। अनि त्यही भएर अब बेला बखतमा यस्तै हो, जान्छु हेर्छु अब कस्तो के छ है भनेर। दुईजना मात्रै बस्नुहुन्छ नि त। अनि अब एज भएको छ है, डर लाग्छ, त्यही हो, अरू त केही पनि होइन। अनि तपाईँहरूलाई थाहा छ होला है, यो भन्दा अगाडिको मेरो दिल्लीबाट फर्किँदाको ब्याक गरेको भ्लगमा पनि आमा र बाबालाई गाडीमा चढाउँदाको त्यहाँनिर मैले भनेको छु खिचडी बनाएर खानु भनेर है। अब घरमा चाहिँ अब मेरो चाहिँ अब आमा र बाबालाई एक गाँस अब कहीँबाट टाढोबाट आयो भने पनि अब खाना बनाएर दिने मान्छे चाहिँ छैन है, त्यति हो, अरू चाहिँ केही पनि छैन। अब ठिकै छ, अब लाइफ यसरी चल्छ है। अनि त्यही हो, अब आमा बाउ भनेको चाहिँ है आफ्नो अब देउता भगवान् भन्दा पनि भगवान् जस्तो नै हो होइन। हामी जब जसरी भगवान्लाई मान्छौँ पुज्छौँ त्यसरी नै अब आमा बाउ भनेको चाहिँ देउतै हो है। आमा बाउलाई नै पुज्नुपर्छ। अब अहिले चाहिँ हामीले है, म चाहिँ मेरो चाहिँ आमा बाउभन्दा ठुलो चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो अगाडि फ्रन्टमा चाहिँ आमा र बाबा नै हुनुहुन्छ। त्यसपछि मात्रै मेरो हस्बेन्ड नानीहरू है।
गाडी अब भोलिदेखि आजदेखि आउनु छोड्यो, 2-3 दिन आउँदैन सिन्डिकेटको चाहिँ हामी आइदिन्छौँ।
अनि मच्छ हेर्नु न उयसले मक्खीले। अनि त्यही भएर चाहिँ अब आमा र बाबाको चाहिँ मेरो लाइफमा चाहिँ इम्पोर्टेन्स छ है।
म र दिल्ली आउँछु, दुईवटा गाडी त आउँछ नि।
आमा र बाबा अब सबैको लाइफमा इम्पोर्टेन्स छ, तर अब मैले चाहिँ मेरो बाबा पर्सनल्ली भनेको है, सेयर गर्नु मन लागेर। अब छेउमा हुँदैन, छेउमा भएको भए त अब एउटा अथवा हुन्थ्यो नि त, एकछिनमा गयो हेऱ्यो आयो है।
पर्खा पर्खी नै बेसी हुन्छ नि है, पर्खिनेलाई छोडिदियो त्यो मार्केट जानेहरूलाई।
टाढोमा बसेर चाहिँ अब हामी टाढोमा बस्ने जसको चाहिँ आमा बाउ टाढोमा छ, छोरीहरू टाढोमा छ, उनीहरूलाई मात्रै थाहा हुन्छ क्या त्यो फिलिङ्स चाहिँ।
अघि चाहिँ बिहान आउँदा चाहिँ गाडी छैन भने ल त यहाँ गाडी देख्यो कि अघि एउटा आल्यो कि अरे कि हामी ढिलो हुन्छ अरे छोडिदियो नि। उहाँ आउँदैछ चम्पासरीबाट केटाहरू निस्किसक्यो कि पाँचजना।
अब त्यही अलिकति सेयर गर्नु मन लाग्यो। अनि तपाईँहरूलाई म यहाँनिर गाडीमा बसी बसी मैले यही सेयर गरेको है। अब त्यसलाई केही नराम्रो नउयो गर्नुहोस् होला, सम्झिनुहोस् होला। खाएको उयसमा के साह्रो 50 भनेको है, हैट 50को तिनवटा हुँदैन, होस् भयो।
50को तिनवटा हुन्छ।
नरिवल खानु मन परेर किनेको,
हाँ बोलिए,
मेरो नरिवल चाहिँ फेभरेट हो मेरो। चाहिँदैन भैया, होस् भयो। यहाँ चाहिँ अहिले चाहिँ हामी दुधियामा अलिकति चपचप चुपचुप मोमो खाने।
पर चाहिँ पुल मोमो खाएर जाने। गाइज म चाहिँ मोमो खान्छु है, अब त्यो भातहरू मलाई मन पर्दैन त्यति साह्रो खानु। ऊ मेरो बुढो चाहिँ भात खाँदैछ, त्यो चाहिँ बङ्गाली भनेर पक्का थाहा हुन्छ तपाईँहरूलाई, भात खान्छ। म चाहिँ मोमो चाहिँ खाएँ कि, तर मोमोमा चाहिँ के रहेछ भन्नु त बेसी डाल्डा हालेको रहेछ क्या। यहाँभरि डाल्डै डाल्डा भयो, ओइली भएछ मोमो बेसी। तपाईँलाई देखेँ मैले।
हेलो।
अँ
भर्खर निस्केको कि?
बाबा बाबा टोपी लाएर बसेछ, थाकेर हैरान भयो। गाइस म चाहिँ अब अहिले घर आइपुगेर आमाहरूलाई ल्याइदिएको सामानहरू चाहिँ अब म निकाल्ने है। आमा प्लेट दिनु त,
के
प्लेट प्लेट।
जस्तो दिँदा पनि हुन्छ।
यो चाहिँ माछा हो। खै उयो कैँची छैन,
उहाँ छुरीले काट्न हौ।
छुरी दिनु त। कतिवटा यहाँ सिसाएर उयो गरेर ल्याएको।
ऋतिलाई पनि बोलायो बा उयसलाई।
बोलाइन। यो चिङ्ग्री माछा रिसुका फुललाई ल्याइदिएको। यो बाटा माछा तिमीहरूलाई, यो पनि यो कत्ला माछा तिमीहरूको आमाहरूलाई, यो कोही माछा नितेशलाई अलिकति दिनुपर्छ बाबालाई।
दिखाएर अलिकति
माछा ल्याइदिएको। यी तलबाट त अब सिलगढीबाट त त्यही ल्याउनु पऱ्यो नि माछा, कोही माछा।
खराहाल्नु छ होला है।
अँ कोही माछा।
भाँडा केमा? भाँडामा? भाँडामा
आमालाई पनि खिच्नु निकाल न। अँ एउटा बोलहरूमा।
अझ
यो चाहिँ कतल माछा, यी कत्ला माछा।
कसले चिन्ने?
यो त अब उयो के भन्छ, यो चाहिँ बाटा माछा यी हो। यो चाहिँ
चिङ्ग्री।
प्रन हो।
ए प्रन हो।
अँ प्रन चिङ्ग्री यी।
झिङ्गे।
यो चाहिँ फुपूको लागि ल्याइदिएको। यो चाहिँ यहाँनिर अब यहाँनिर भेजिटेबल्स छ, ए भेजिटेबल्स अरे यो एप्पल त्यो बिस्किट, यो मौसम्बी। यहाँ हेर न मौसम्बीको पहाड।
अनि के बेला ल्याएको?
मौसम्बीको चाहिँ यो न त यो मेरो ए
आमामामा।
मौसम्बीको चाहिँ पहाड। यो सबैलाई ल्याइदिएको नि त उयसलाई, पर भाइ काकालाई पनि, अन्त नितेशलाई, बाबा तिमीहरूलाई।
अँ अँ अँ
यही हो, यति ल्याइदिएको गाइज अब तल सिलगढीको कोसेली यही हो आमा बाबालाई।
अँ
फेसवास खै? फेसवास
फेसवास पर्ख न, चिया र बिस्किट खाइहालौँ।
होइन, अब मैला गर्छ त्यो।
चिया र बिस्किट खाएर निकाल्छु म। पर्ख एकछिन। बिस्किट त्यो विश्वकर्मा पूजाको प्यान्डल बनाउनुमा लाग्यो अरे, अन्त गाडी कुन चाहिँ आएन भन्दै
अँ। राकेश यहाँ।
ठिकै छ।
नितेश कहाँ थियो? बाहिर त।
नितेश गाडीभित्रै थियो कि हर्न बजाएको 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 गऱ्यो नि त। अन्त यसो त्यसको गाडीको कलर देखेँ नि त, तिम्रो त्यो भेस्टको क्या कलर।
उता भएन त।
अन्त चाहिँ गएर हेऱ्यो। यो जुत्ता हो यहाँनिर मोचीलाई। यो जुत्ता त मेरो बिग्रिरहेको छ कि साथीहरू, अस्ति कतापट्टि हो। मोची छैन यहाँ, ल्या बस्दैन मोची होइन। अन्त कति बजीसम्म आउँछ हुन्छ? ए यहाँ यो गइरहेको छ हेर्नु नि, यस्तो राम्रो जुत्ता नलाई। त्यसो भए त यसलाई त उयो 5 रुपियाँ गर्ने उयसले टालिदिनुपर्छ होला है, भनेपछि हुन्छ। यहाँ हेर्नु त मोची बस्दैन यहाँ आजकल,
खानाको मुनि बस्छ त हौ, उता कताबाट आएर।
कहाँबाट आएर बस्छ
दिउँसो दिउँसो कता बस्छ?
यो? जुत्ता मेरो यो यस्तो भएको छ नि त, यो बनाउनु पर्छ
ए भोलि आउँछ होला।
यस्तो।
त्यहाँ खाना मुनि बस्छ नि त।
ला पानी पनि पऱ्यो, यो बनाउनु लानुपर्छ जुत्ता।
गाइज हामी चाहिँ यो माथि रुममा गएको नि त उयो गर्नुलाई, बेड
हाँ ठीक है, मैं जो समय तुम बोला था मैं समय
यहाँ छाँट्दा
बनाउनुलाई।
तुम्हारे लिए बर्बाद नहीं करता हूँ।
सिरानी कुन चाहिँ हो?
छाट्नु पर्दैन अहिले, होस् यतिकै हिँडौँ जाउँ।
अभी उठाना शुरू करो।
त्यहाँको छैन लाइट छ नि।
छ
यहाँको
यहाँको नभए पनि हुन्छ हौ। हुन्छ मसिनो हौ यो। ए होइन ठुलो रहेछ।
होइन, यो ठुलो पो रहेछ त कहाँ।
अँ ए अँ रहेछ।
ए यो ठिकै हुन्छ त्यहाँ रुममा। अँ यही राख्छु, राख्नु तिमी भोलि पर्सि आएपछि उयो गर्नु भनेर दिन्छु भनेर। त्यो चाहिँ अर्को त मसिनो रहेछ भोलि उयो क्या।
अहिले भोलि पर्सितिर बाबालाई भन्नु लाउनु पऱ्यो है।
अँ यो एउटा, यो होइन नि, यो त्यो होइन, यो त्यो
यो हो। अस्ति मलाई एउटा बाबालाई भन्नु लाउनु पऱ्यो कि भने फेरि पैसा हुँदैन होला भनेर हो।
बेसी त गर्दैन, त्यो इन्स्टलमेन्टमै त हो। जाउँ
भित्रको माथि ए बोलोस्।
भित्रको बलोस् न, यहाँको मार्नुपर्छ।
अँ
जाउँ हिँड्नु। ए म हिँड्नै पऱ्यो। ए यो डोरीहरूले के लु
यहाँको माथि
अँ माथि अँ लु फेरि तल झरेको। के गरेको आमा?
कि कुकुरलाई भात
त्यहाँको पनि लाइट जलाउनु नि बाबा, उहाँको पनि लाइट जलाउनु त।
छैन, उयो भएको छ।
के भयो?
अब ज्वाइँलाई भोलि किनेर बनाउनु लाउँछु भोलि।
बनाउनु लगाइहाल्नु ज्वाइँ भएको बेलामा। यो उयो लाइट उयो भएको छ।
अँ होइन, यो होइन, उ त्यो त्यो अस्ति त्यो किटलीको पानी चलाएको थिएँ कि
होइन, किटलीको
यो त अन्त ठुलो
त्यो र अर्को ल्याउनुपर्छ।
कुन चाहिँ यो पनि गएको छ, यो पनि गएको छ।
होइन, त्यो यो गएको छ, यो हौ, यो एउटा यी भित्र भाँसिएको यो हो, त्यो हो, यो र यो ल्याउनुपर्छ।
खै त्यो तार, खै त्यो तार। ए लु
अन्त ज्वाइँ आएपछि चाहिँ बनाइमाग्नु पऱ्यो भनेर। यहाँ त गर्नु हुँदैन अरे नि त।
यहाँ कहाँ हुन्छ त उयसमा? बेङ्गोली ज्वाइँ, नेपाली सासू ससुरा, यहाँ सालो। लु अलिकति नेपालीमा बात गर्नु त।
के लु अलिकति यस्तो फोर्स गरेर हुन्छ नि, ल्या फोर्स गरेर होइन, कुनै कुरा फोर्स गर्छ तिमी, फोर्स गरेर लु त्यो के हो?
होइन अब कस्तो अलिकति बिगारेको छ कि न भनेर नि।
रातो हरियो दुइटा मिलाएर है,
होइन, घरमा पनि लान्छ होइन, घरमा लानेसँग चाहिँ 1 किलो किन्नु भयो त अन्त,
तिन पावा, एक पावा यति नै त हो।
अँ घरकोसँग 1 केजी।
यति त हुन्छ। अँ भयो त अन्त।
त्यही हो। इस्कुसको कति? इस्कुसको एकजना दुईजना तिनजना चारजना, चारजना अर्डर, चार पाँचजना अर्डर दिएको छ।
उसको
इस्कुस
मुन्टा मुन्टा
साथीहरूलाई, अर्डर गरिरहेको छ नि त मुन्टा,
मुन्टा ए अँ
मुन्टाको अर्डर।
इस्कुसको मुन्टा।
यो कहाँको? यो अस्ति नमिताले ल्याइदिएको है?
यो नमिताले बाबालाई ल्याइदिएको क्या।
नमिताले ल्याइदिएको।
मजाको।
मैले भनेँ क्या,
बाबालाई मात्रै होइन, भाइ काकालाई पनि ल्याइदिएको छ यही।
ल्याइदिएछ।
अँ
हाम्रो चाहिँ कस्तो छ भने नि बाउ, यसरी टर्च लाइट हालेर नापेको छ। अब यो यस्तो राम्रो टर्च लाइट बनाइदिएको छ, राखेकोमा जान्छ बेलुका रोटी खेर।
अँ
अब टर्च लाइट बोकेर चाहिँ हुन्छ राति किन छान्दै जानु
अँ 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 अँ
यो चाहिँ
राम्रै हो।
चामल भनेको प्रोटिन अरे,
मकैको चेख्ला, यो चाहिँ बाबाले खान्छ।
अँ
अस्ति पशुपतिबाट ल्याएको होला।
त्यो प्रोटिन अरे। काजीपुरे भएन, म पनि प्रोटिनै अरे।
होइन यो मकै त प्रोटिनै हो नि त हुनु त।
म पनि त्यो जाति मेरो चाहिँ सुगर छ।
के खोजेको आमाले?
यो चाहिँ उयो फापरको पिठो। यी
खै फापरको पिठो के हुन्?
यो चाहिँ राम्रो छ,
खै के को हो यो फापर भनेको चाहिँ के हो?
सागै हुन्छ नि, फापरको सागै।
फापरको सागहरू उता हाम्रो गाउँतिर हुन्छ त अन्त, हाम्रो रोप्यो भने त अब पहिला त हामीले खाएको कोदो फापर सबै रोपेको सोपेको सबै।
ए ए अँ
हामी त कोदोको रोटी र ढेँडोले उयो भएको,
त्यो माथि ऊ निकालेर
यहाँ माथि
कोदो रोटी ढेँडो खाई
हेर न, तिमीले देखेको छौ?
जोगी घाटको पर्छ
के को कोदो
कोदो होइन यो आटा, फापरको आटा।
फापर त्यो के हो?
अँ फापरको पिठो भनेको चाहिँ त्यो खै सागको अरे हौ, यो एउटा साग हुन्छ अरे कि
सागै हुन्छ।
त्यो सागको
यहाँ
त्यसको कुटेर। खसी
दामी,
दामी
तर अलिक छिटो खस्यो है, खस्यो।
तर त्यो कति केजीको? 3-4 केजी होला है, 3-4 केजी होला है।
81 3-4 केजी
होइन नि,
खसी।
कहाँ 3-4 केजीको कहाँ हुन्छ हौ?
8-9 केजी।
कहाँ त्यो मधेसको जस्तो खसी हुन्छ यहाँ त। त्यो नभनेको 35-40 किलो खसीको,
20 केजी, 20-25 केजीको।
एक खासी थियो।
35, 30 to 35 केजीको त्यो।
त्यो रेवाजी खासीको जस्तो हौ, बिहामा हुन्छ नि रेवाजी खासी, त्यो रेवाजी खासीको जस्तो
त्यसको मासु बिक्री गर्छ नि, मासु बिक्री गर्छ नि।
टाउको त यत्रो थियो।
हुन्छ
यत्रो त्यो टाउको नभनेको 3 किलो बेसी छ।
टाउको।
3 किलो?
3 किलोको थियो त्यो। खुट्टा त यत्रो यत्रो थियो खुट्टा।
खाने हो भने म त्यो टाउको नि हालेर गाडीमा ल पर जङ्गलमा लगेर चाहिँ धुप्पी राखेर चाहिँ चटक्क डढाएर त्यसलाई बनाएर होइन
तेल चर्बी हुन्छ, पुरा चर्बी हुन्छ यसमा।
तेलमा चर्बी हुँदैन हौ, टाउकोमा
टाउकोमा चर्बी
टाउकोमा होइन।
चर्बी हुँदैन। साथीहरू अर्ग्यानिक फापरको रोटी यो यस्तो त हामी पनि खानुपर्छ, कडा कडा हुन्छ क्या हौ। ए
होइन हुँदैन, खै यहाँ कागज
सागको है, के साग?
अँ साग
फापर।
फापर साग भन्ने यो चाहिँ राम्रो हो नि त। यहाँ चाहिँ आमाको हातको मिठो पाडे कुखुराको मासु कारी, चिकन कारी। अनि यो चाहिँ सुप, यो चाहिँ सुप पनि बनाइदिएको छ। यस्तो सुप, पातला सुप खानु मिठो हुन्छ पाडे कुखुराको। अनि यहाँ चाहिँ यो चाहिँ हो न्युट्रेला बनाइदिनु भएछ आमालाई, आमाले ज्वाइँले मन पराउनुहुन्छ भनेर, बेङ्गोली ज्वाइँ। अनि यहाँ चाहिँ यो काँक्राको हाम्रो गोर्खे अचार। अनि यहाँ चाहिँ राइस छ, खाने हामी साथीहरू। कलेजो त यहाँ थिएछ, बाबालाई के दिएन,
अघि दियो त्यो एउटा चाहिँ त्यहाँ रहेछ। अचार खाँदैन र?
हालिदिनु नि अन्त ज्वाइँलाई यो हालिदिनु है, हालिदिनु त्यो गोर्खे अचार।
अचार दिनुहोस्।
बेङ्गोली बाबु बेङ्गोली साहबले के भन्छ हाम्रो यहाँ हाम्रो नेपाली फुड। बाबा सुत्नु, मलाई उयसको यो देशी कुखुराको उयसको लागि बटुका दिएको भए हुन्थ्यो नि। यहाँ चाहिँ अब चाहिँ कम कम खाने, डल्ले खान्छौ तिमी?
এটা কি এটা?
Leg piece. आमाले चाहिँ के अरे
लेग पिस, लेग पिस हौ, लेग पिस के के भन्ने अब।
खानै नसक्ने लेग पिस बनाइदिएछ ज्वाइँलाई, बङ्गाली साहबलाई। यी यहाँ देखाउनु हुँदैछ, हेर्नु न। लु साथीहरू, अब चाहिँ हामी खाना पनि खायो रातिको नाइटको है। अहिले 10 बजिसकेको छ। आमा bye bye,
Bye,
good night, bye bye.
good night, bye.
अब फेरि के भन्छ अर्को भ्लगमा भेटौँला। See you in next vlog. Bye bye, good night.